नमस्ते। आज हामी नेपाली टेक्निसियनहरूको लागि र अपकमिङ आउने सिनेमेटोग्राफर, फोटोग्राफरहरूको लागि स्पेसली बिल्कुलै नयाँ हामी क्यामेरा लन्च गर्दैछौँ आज। र जुन क्यामेरा अहिले मसँग छ, फोटोग्राफीको कुरा गर्दा अत्यन्तै धेरै फोटो खिच्न सक्ने, एक सेकेन्डमै 14वटा फोटो खिच्न सक्छ यसले भने यसलाई लाइभ भ्यू गऱ्यो भने यसले अझै 16वटा फ्रेम एक सेकेन्डमा खिच्न सक्ने यसको हाई स्पिड इन्जिन हो यो क्यामेरा। यो क्याननको DSLR 1D X Mark II camera जो चाहिँ अहिले हङकङको बजारमा उपलब्ध छ। म तपाईँलाई यसको बारेमा डिटेल्समा भन्नेछु, आउनुहोस् यसलाई खोलेर हेरौँ। धन्यवाद। ब्रान्ड न्यू क्यामेरालाई खोल्दैछु। के छ सबभन्दा पहिला त क्यामेराको बारेमा इन्फर्मेसन छ यहाँ बुकमा। Some warranty card series. त्यसपछि battery, charger, cable 1DX। यताबाट खोल्ने रहेछ। 1DX। हेर्न सक्नुहुनेछ तपाईँले 1DX। यो कम्प्लिटली पहिलाको 1D series भन्दा केही फरक छ, यसमा थपिएका छन्। यो माथि अलिकति फरक देख्नुहुन्छ, यसको मतलब यो GPS सिग्नलको लागि यहाँनिर थपिएको छ, यो अलिकति उठाइएको छ, यति मात्रै फरक देखिन्छ खासै बढीमा। र यो एकदम वेदर सिल, मतलब पानी यसलाई तपाईँले फोटो खिच्दाखेरि पानी पर्यो, साधारण खस्यो, पानीमा डुब्यो भने पनि केही समयको लागि यो चाहिँ पक्का पानी छिर्दैन यहाँनिर। र यसको विशेषता हो कि यो क्यामेरा अत्यन्तै महँगो पर्नको कारण पनि यसको दाम हङकङमा $41,000 पर्छ। त्यो भएको कारणले गर्दा नि 1D series भनेको यस्तो क्यामेरा हो जो क्याननको लाइनमा भएको जति पनि DSLR मध्येको सबैभन्दा सुपर क्यामेरा हो यो। यसको मतलब सुपर इन्जिन छ। ती सम्पूर्ण कुरा क्यामेराहरूमा भएको हरेक क्यामेरामा आफ्नो विशेषता हुन्छ, तर ती सबै विशेषता बोकेको क्यामेरा भनेको यो 1D series हो, जसमा पनि यो लेटेस्ट 1DX camera जुन चाहिँ अहिले संसारकै अत्याधिक फास्ट र हाई क्वालिटी भिडियो खिच्न सक्ने क्यामेरा हो यो। अब यो क्यामेरामा 1D सिरिजमा चाहिँ पहिला GPS र वाइफाई थिएन, तर अहिले वाइफाईको पनि धेरै आवश्यक पर्ने भएकोले 1DX वाइफाईको लागि तपाईँलाई देखाउँछु म। यो छुट्टै एउटा प्लग बनाएको छ, यहाँनिर तपाईँले चाहिँ एउटा डिभाइस किनेर जुन वाइफाई सिङ्क गर्ने एउटा छुट्टै एउटा बटन हुन्छ, त्यहाँ जोडिसकेपछि लगभग यो मेरो औँला जत्रो साइजको हुन्छ। भनेपछि तपाईँले डाइरेक्ट वाइफाई पनि सिङ्क गर्न सक्नुहुन्छ। र यसमा डाइरेक्ट नेटको लाइन RJ45 के भन्छ, यो इन्टरनेटको लाइन डाइरेक्ट जोडेर तपाईँले ट्रान्सफर गर्ने पोर्ट पनि छ अहिले। HDMI भइहाल्यो, HDMI, अनि त्यस्तै USB port पनि 2.3 3 छ यो, जसको मतलब फास्ट डेटा ट्रान्सफर गर्न सजिलो होस् भनेर। माइक्रोफोन यसमा छँदैछ। त्यस्तै तपाईँले हेडफोन पनि छ तपाईँलाई। ल यो अर्को चाहिँ तपाईँले फ्ल्यास सिङ्क गर्न चाहनुहुन्छ भने यहाँ डाइरेक्टली तपाईँले जोड्न सक्नुहुन्छ। र अहिले मैले भनिरहेको छु यो क्यामेराको बारेमा। अब यो क्यामेराको अरू पनि चिजहरू यहाँ हुन्छन्, जस्तो कि यो ब्याट्री चार्जर, अनि त्यसपछि यहाँ ब्याट्री पनि छ। र यी ब्याट्रीहरू भनेको साधारणतया यसले म्यानुमा देखाएअनुसार 1200-1300 वटा फोटो खिच्न सक्छ भन्छन्, तर यो ब्याट्रीबाट तपाईँले मेरो आफ्नो अनुभवमा 7000 भन्दा बेसी सर्टहरू खिच्न सक्नुहुन्छ छोटो समयमा, तर धेरै समयमा होइन, छोटो समयमा नर्मली 7000 भन्दा बेसी सर्टहरू खिच्न सक्नुहुन्छ कन्टिन्यू। तपाईँलाई म यतातिर लैजाउँ। यो क्यामेराको पछाडिको भागलाई तपाईँलाई म फोकस गराउँदैछु। यो टच प्यानल हो। अहिले निक्लेको 1DX camera चाहिँ मार्क टू चाहिँ टोटली टच प्यानल, जसले तपाईँले इजिली फोकस गर्न सक्नुहुन्छ। र यसको डिस्प्ले पनि अत्यन्तै हाई रेजुलेसन छ, जो चाहिँ अरू डिस्प्लेभन्दा अझै राम्रो र अझै क्रिस्प, अझै क्लिन देख्न सकिन्छ। र यसको स्लट हेरौँ। अहिले यहाँनिर दुईवटा स्लट छ, तपाईँले देख्नुभएको छ, एउटा सेतो र एउटा पहेँलो। पहिला यहाँनिर सिएफ कार्ड दुईवटा लाग्थ्यो भने अहिले चाहिँ सी फास्ट कार्ड डेभलप गरेको छ क्याननले, जुन चाहिँ मलाई लाग्छ 4K रेकर्डिङको लागि हो। हाई स्पिड रेकर्डिङ गर्नु पर्दाखेरि जुन सी फास्ट कार्ड जति फास्ट हुन्छ, सिएफ कार्ड त्यति फास्ट हुँदैन। त्यो अर्थमा सिएफ कार्डको एउटा स्लट र सी फास्ट कार्डको एउटा स्लट छ। यो सी फास्ट कार्ड पनि लगभग सिएफ कार्ड जस्तै नै हुन्छ, तर त्यसमा नामकरण चाहिँ छुट्टै छुट्टै तरिकाले देख्न सकिन्छ। साधारणतया यहाँ पनि एउटा चाहिँ रिमोटको प्लग रहेछ यो क्यामेरामा। अब म तपाईँलाई ओके अन गरेर ओके, यो क्यामेराले सम्भवतः सबैभन्दा धेरै फोटो खिच्न सक्ने बताएको छ कम्पनीले। र यसले रमा खिच्यो भने यसले 32 MB को फाइल बनाउँछ एउटा फोटो। यो 22.1 मेगापिक्सल्स हो यो, यसले यो क्यामेराको मेगापिक्सल्स। र रमा चाहिँ अब एकदमै हाई नै बनाउँदो रहेछ। र नर्मल्ली चाहिँ यो 8 MB बन्छ होला यसको नर्मल जेप्याक फाइलमा चाहिँ। म तपाईँलाई यसको एकचोटि पर्फर्मेन्स सुनाउँछु। जति महँगो क्यामेरा हुन्छ अथवा जति क्यामेराको क्यापेबिलिटी भनेको चाहिँ जस्तो जति स्लो हुँदै आउँछ उति क्यामेरा सस्तो पनि पर्छ, र जति स्पिड हुँदै जान्छ क्यामेरा अझै त्यो महँगो पनि हुन्छ। यसको मतलब जस्तो 7D Mark II निक्लेको छ जसले 10 फ्रेम पनि खिच्न सक्छ, त्यस्तै त्योभन्दा माथि यो क्यामेरा आएको छ अहिले, जस्तै 1DX भन्दा पनि माथि छ यसको स्पिड। र सिङ्गल सर्ट हो यो। त्यस्तै तपाईँलाई म एलमा राखेँ भने यसरी खिच्छ यसले। एसमा भनेको साइलेन्ट सर्ट, साइलेन्ट सर्ट पहिलाको क्यामेराहरू जस्तै साइलेन्ट सर्ट गर्छ। साइलेन्ट सर्टमा पनि हाई स्पिड छ यो, यस्तो आवाज आउँछ, साइलेन्ट सर्ट हो यो। किनभने धेरै धेरै अब पपुलर लिडर, अब ठुल्ठुलो एकदम कर्पोरेट फङ्सनको लागि यो सिस्टम राखेको हुनु सक्छ मलाई साइलेन्ट, किनभने क्यामेराको नोइजले पनि कतिपय कुराहरू स्पेसल मिटिङहरूलाई डिस्टर्ब गरिरहेको हुन्छ। त्यो भएको कारणले यो साइलेन्ट मोड राखेको हुनसक्छ, जसले चाहिँ आवाज कमभन्दा कम दिइरहेको हुन्छ। र साइलेन्टमा एल पनि छ, त्यो भएको कारणले हाई स्पिड सर्ट, यो कन्टिन्यू सर्ट चाहिँ यसले रमा यदि तपाईँले प्योर रमा राख्नु भएको छ भने यसको प्रोसेसर टाइम यो 6 डिजिट प्रोसेसर भएको कारणले गर्दा 170वटा सर्ट चाहिँ यसले कन्टिन्यू रमा खिच्न सक्छ भनेपछि जेप्याकमा यसले मोर देन 200 300 भन्दा बेसी खिच्न सक्छ, किनभने त्यो डेटालाई उसले बनाउनु पनि पर्ने हुन्छ र क्यामेरा रेडी गर्नको लागि चाहिँ उसलाई प्रोसेसिङ टाइम लाग्छ र त्यो किसिमको प्रोसेसर अहिले डेभलप गरेको छ। जुन अब अहिले फोटोग्राफीमा यो क्यामेरा किन राम्रो छ भन्दाखेरि सबैभन्दा फोटोग्राफर भइसकेपछि डेफिनेटली आफ्नो विधामा आफ्नो क्यामेराहरू फोटोग्राफरहरूले चाहिँ बेसी छानेका हुन्छन्, तर सबैको सपना भनेको चाहिँ यही क्यामेरामा हुन्छ। सबैको नजर यो क्यामेरा कुनै पनि फोटोग्राफर बन्न चाहन्छ संसारमा भने उसले यो क्यामेराको सपना देखेकै हुन्छ अवश्य। यो क्यामेराको नदेखे पनि वान सिरिजको चाहिँ सपना देखेको हुन्छ र यसमा ती सबै क्यामेराहरूमा भएका गुणहरू यो क्यामेरामा पाउन सक्नुहुन्छ, ताकि यो क्यामेरा धेरै महँगो पनि छ। र यो क्यामेरा किन महँगो भएको होला? यसमा जुन किसिमको तपाईँले नर्मल क्यामेराभन्दा यो क्यामेरा एकदमै ठुलो देख्नुहुन्छ। यसको मतलब योसँग भएको ब्याट्री र यो क्यामेराको हाउसिङ जुन यति फराकिलो छ, यो वेदर सिल हो, यहाँ सबै मेटल बडी हो। यो क्यामेरा महँगो हुनुको कारण यो क्यामेरा हतपत खस्दैमा बिग्रिने सम्भावना पनि कम हुन्छ, अरू क्यामेरा बिग्रिने सम्भावना धेरै हुन्छ। र यो क्यामेरामा धुलो धुवाहरू त्यति सजिलैसँगले भित्र छिर्दैन। र यो क्यामेराको अर्को फाइदा, अरू क्यामेराहरू धेरै चिसोमा चलाउँदै गर्दाखेरि त्यो क्यामेराहरूमा फङ्गसभित्र एक किसिमको चाहिँ धमिलो देख्न थाल्छ, त्यो स्ट्रिम आउँछ, झुस्सी जस्तो आउँछ। तर यो क्यामेराहरू जस्तै चिसो तातोमा तपाईँले जति खिच्नुभए पनि यसमा त्यस्तो प्रब्लम हुँदैन। नियर 40 डिग्रीसम्म पनि तपाईँले यो क्यामेरा चलाउन सक्नुहुन्छ र माइनस डिग्रीमा पनि त्यस्तै अरू इन्जिनहरूसँगै यो काम गर्न सक्ने क्यापेबिलिटी यो क्यामेरामा छ। धेरै चिसोमा पनि यसले काम गर्न सक्छ भनिएको छ, त्यो भनिएको छ। र यो क्यामेरामा जुन किसिमको यसको यसले नयाँ निकालेको फिचरहरूमा जब क्यामेराहरू हाई स्पिड धेरै फोटोहरू खिच्न सक्ने जुन क्षमता बनाउँछ कम्पनीले, त्यतिकै उसलाई चाहिँ किरिरी खिचेर मात्रै हुँदैन, त्यसलाई प्रोसेसरले भित्र रेकर्ड पनि गर्न सक्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि यो हाई स्पिड छ तर मेगापिक्सल्स कम छ। त यदि तपाईँले मेगापिक्सल्स धेरै सोच्नुहुन्छ भने डेफिनेटली त्यसको सटर फ्रेम पर सेकेन्ड चाहिँ कम भएर आउँछ। यदि यसको चाहिँ 10 मात्रै खिच्ने भने यसले यो बडीले तपाईँको त्यो प्रोसेसर अनुसार चाहिँ तपाईँको 32-33 मेगापिक्सल्स पनि सजिलै त्यसले चाहिँ रेकर्ड गर्न सक्थ्यो। यी आदि कुराहरू यो क्यामेरामा छ र अरू धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ तपाईँले canon.com पनि गएर हेर्न सक्नुहुनेछ। मैले नोट गरेको केही कुराहरू तपाईँहरूलाई भन्दैछु। अब फोटोग्राफीको लागि यो क्यामेरा हरेक कोणबाट राम्रो छ भन्ने कुरा मैले तपाईँलाई देखाइसकेँ। यो स्पोर्ट्स, विशेष त एडभेन्चर र स्पोर्ट्स फोटोग्राफीहरूको लागि भयङ्कर राम्रो क्यामेरा हो यो, किनभने ती कामहरू भनेको त्यति सजिलो काम होइन, जो चाहिँ जटिल क्यामेरा कामहरू छ, जो वाइल्ड लाइफ फोटोग्राफरहरूको लागि भयो। विशेष त यो क्यामेराहरू हाई प्रोफेसनल क्यामेरा भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ एकदमै अप्ठ्यारो, गाह्रो, असजिलो वातावरणको लागि बनाइएका क्यामेराहरू हुन्। यी क्यामेरा चाँडै सजिलै बिग्रिने अवस्था हुँदैन। र यो क्यामेरामा अर्को राम्रो पक्ष भनेको यो बेला चाहिँ तपाईँको यसको फोकस पोइन्ट जो तपाईँले यसरी भित्र भ्यू फाइन्डरबाट हेर्नुहुन्छ सब्जेक्टलाई हेर्दाखेरि 5Dमा तपाईँको अरू सिरिजमा तपाईँको त्यहाँनिर चाहिँ प्रिज्मामा बत्ती बल्छ। अहिले यसले चाहिँ 61 पोइन्ट डेभलप गरेर पुऱ्याएको छ। पहिले 49 त्यस्तो त्यस्तो थियो, अहिले बढेर चाहिँ 61 पोइन्ट्सहरू छ यहाँ। र जो चाहिँ स्पेसली 45 चाहिँ क्रस टाइपको फोकस पोइन्टहरू छ, जो चाहिँ झन् मोर डिटेलमा फोकस गर्ने क्यापेबिलिटी छ त्यसमा। त्यो चाहिँ अत्यन्तै राम्रो पक्ष हो, क्रस टाइप, त्यो चाहिँ झनै राम्रो कुरा हो। यसको आइएसओ रेन्जको कुरा गर्ने हो भने यो क्यामेरा धेरै राम्रो छ। जस्तो आइएसओ यसमा अहिले देखिरहेको भनेको 100देखि 5000, 51,200 आइएसओसम्म यो नर्मल आइएसओ छ भने यसलाई H3 बनाइयो भने चाहिँ 4,09,600 हुन आउँछ यसको मतलब। तर ती आइएसओहरू भनेको चाहिँ अब नर्मली प्रोडक्सनको लागि चाहिँ काम लाग्दैन। जहाँसम्म लाग्छ जासजुस फोटोग्राफर हुन्छ, पापाराजी फोटोग्राफरहरूको लागि चाहिँ त्यो ठिकै हुन्छ। एकदम लो लाइटमा पनि त्यसले चाहिँ जस्तो इमेज भयो भने जर्नलिस्टहरूलाई पनि जस्तो अँध्यारो भए पनि त्यो किसिमको फोटो चाहिँ तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ, तर त्यसमा गुणस्तर भने पाउनुहुन्न। मलाई जहाँसम्म लाग्छ यिनीहरू 10,000 आइएसओसम्म तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ अहिलेको नयाँ सेन्सर भएको कारणले। मैले यसलाई राम्ररी लो लाइटमा चेक त गर्न पाएको छुइनँ, तर पनि नर्मली अगाडिको 5D Mark थ्रीहरू जुन उनीहरूसँग 6,000 7,000 अराउन्ड बिलो 10,000 ठिकै एक्सेप्टेबल जुन नोइज देखिन्थ्यो फोटोमा, जुन किसिमको एउटा चाहिँ धमिलोपना हुन्छ, ती कुराहरू चाहिँ अहिलेको सेन्सरले त्यसलाई रिड्युस घटाउँदै लाने हो। र आइएसओ रेन्ज पनि धेरै राम्रो छ। र तपाईँले फेसन, प्रडक्ट फोटोग्राफी, तपाईँको ल्यान्डस्केप फोटोग्राफी डेफिनेटली हरेक किसिमको कन्डिसनमा खिच्नको लागि यो क्यामेरा अत्यन्तै उपयुक्त छ। र यसमा हुनुपर्ने गुण मलाई सबै छ जस्तो लाग्छ। अब यो क्यामेराको अर्को पक्षतिर जाउँ। यो त भयो फोटोग्राफीको सेगमेन्टतिर। अब यो क्यामेरामा अर्को एउटा अद्भुत कुरा चाहिँ के छ भन्दाखेरि बजारमा जति पनि क्यामेराहरू निक्ले फोटोग्राफीको लागि त यो क्यामेरा मैले मेरो आफ्नो तर्फबाट भनिसकेको छु कि यो नम्बर 1 नै हो वर्ल्डको, जो यसको लाइनअपमा निकोन पनि छैन, छेउछेउमा मात्रै छ। र क्यानन एउटा यस्तो एउटा कम्पनी हो जस चाहिँ एउटा बिग कम्पनी हो। यसको चाहिँ हरेक एसेसरिज, हरेक पार्ट्सहरू चाहिँ अरूसँग मिल्छ। एउटा बिग फ्यामिली भएको कारणले तपाईँले क्यामकोर्डर क्याननको किनाउनु भयो भने पनि त्यो लेन्स प्रयोग हुन्छ। तपाईँ क्याननमा हरेक किसिमको क्यामेराहरू उपलब्ध छ। एकदमै राम्रो छ यसको पर्फर्मेन्स, फोकसिङ पावर सुनिहाल्नुभयो 14 फ्रेम। अहिले यो नेपाल र चाइनाको गेम भइरहेको छ यहाँनिर चाहिँ वुमेन्स क्रिकेट, जुन चाहिँ अहिले चाइनाले गरेको ब्याटिङलाई मैले क्याप्चर गर्ने प्रयास गरेको छु। अहिले मैले एक्सटर्नल युज गरेर 400मा खिचिरहेको छु। कुरा गरौँ भिडियोको। यो पहिला यिनीहरूले एचडी मात्रै खिच्थ्यो भने अहिले चाहिँ तपाईँको 4K भएर आएको छ यो 1D। सबैभन्दा राम्रो कुरा हो अहिलेको सिनेमाटोग्राफरहरूलाई सम्भवतः यो अत्यन्तै खुसीको कुरा हो, जसले चाहिँ हुन त 5Dमा पनि छ, तर 5D धेरै क्रप छ, यो चाहिँ 1.3 समथिङ मात्रै क्रप छ। यसको मतलब त्यतिको स्ट्यान्डर्ड लेभलकै भिडियो तपाईँले बनाउन सक्नुहुन्छ। 4K एउटा प्रविधि अहिले संसारै 4K भइसकेको छ। हरेक तपाईँले मोबाइलमा पनि 4K देख्न सक्नुहुन्छ। र 4K मात्र नभएर यो क्यामेराले 60p high speed video खिच्न सक्छ। तपाईँले नर्मल क्यामेरामा 30p मात्रै देख्नुहुन्छ भने यो 60p जो चाहिँ तपाईँले स्लो मोसन म्युजिक भिडियोहरू बनाउन सक्नुहुन्छ र स्लो मोसन वर्कको लागि तपाईँलाई धेरै राम्रो काम गर्छ यसले। यो सबै 4:2 बेसमा यसले खिच्छ भने यदि तपाईँले एचडी नर्मली फिल्महरू त 4Kमै बन्न थालेको छ अहिले नेपालमा पनि, र एचडीको कुरा गर्नुहुन्छ भने म्युजिक भिडियोहरू एचडीमै बन्छ, तर त्यो भिडियोको लागि स्लो मोसन काम गर्नको लागि यो camera one of the best हुन सक्छ, साबित हुन सक्छ। जो चाहिँ सोनीको पहिला निक्लेको FX 700हरू जस्तै खिच्छ, जो कि 120p भनेको 120p भनेको म्याक्सिमम् स्लो मोसन हो। तपाईँले यसलाई अझै पनि एडिटिङमा अलिकति बुस्ट गर्नु भने झन् राम्रो स्लो मोसन निक्लिन्छ। र यो क्यामेरामा यस्ता अत्याधिक फिचरहरू प्रयोग गरिएको छ जुन चाहिँ क्याननले अब मार्केटलाई झन् क्याननमय बनाउनको लागि पनि यो क्याननले यो नयाँ 4K बनाएको होला यो क्यामेरा। र हाई स्पिड यसको अर्को राम्रो विशेषता हो।
र 4K को कुरा गर्दा 4K भनेको के होला भन्ने कुरा हुन्छ। कतिपय मान्छेलाई फुल एचडी एचडी के हो, 4K के हो। तपाईँले 4K यसले खिचेको 4K भिडियोलाई तपाईँले फ्रेमलाई होल्ड गरेर स्क्रिनसट लिनुभयो अथवा त्यो फ्रेमबाट पनि तपाईँले लगभग 8.2 मेगापिक्सल्सको फोटो प्राप्त गर्न सक्नुहुन्छ भनेको कति धेरै रेजुलेसन छ त्यो 4Kमा। यसमा त्यति धेरै क्यापेबिलिटी तपाईँले भिडियो मात्रै खिच्दा नै हुने भयो। अब फोटो खिच्न तपाईँलाई चाहिराख्नु भएको थियो तर भिडियो पनि खिच्नु मन छ तपाईँलाई भने तपाईँले यो 4K camera बोकेर तपाईँले ल भिडियो खिच्दा पनि तपाईँलाई चाहिँ तपाईँले चाहिएको साइजको अनुसार 8.2 मेगापिक्सल्स भनेको that is enough, त्यो इन्फर्मेसनको लागि इनफ मेगापिक्सल्स हो। तपाईँले त्यो 4K भिडियोलाई रोकेर हर सेकेन्डमा तपाईँले टिटी टिटी एक सेकेन्डमा सयौँवटा, सयौँ अथवा साठौँ चौबिसौँवटा फ्रेमहरू हुन्छ। तपाईँले त्यो सेकेन्ड सेकेन्डलाई रोकेर हरेक सेकेन्डको तपाईँले चाहिँ 8.2 मेगापिक्सलको फोटो प्राप्त गर्न सक्नुहुन्छ। त्यसको यो चाहिँ 4K को एउटा क्यापेबिलिटी हो, जो चाहिँ एचडीभन्दा 4 टाइम्स बेसी त्यसको चाहिँ एउटा चाहिँ साइज हुन्छ, जुन भिजुअल मतलब फ्रेम हाई क्वालिटी त्यस्तो छ। तर यो तपाईँलाई मुभी रेकर्डिङको बारेमा कुरा गऱ्यो भने यसले अघि मैले भनेको थिएँ फुल एचडी भनेको 1920 बाई 1080 हुन्छ भने 4K भनेको चाहिँ 4096 बाई 2160 हुन्छ र यसमा 38 पनि हुन्छ 4K, तर यो चाहिँ 40 हो। योभन्दा जस्तो एसआर भनेको 38, सोनीहरूको चाहिँ 38मा होला जस्तो लाग्छ, यो चाहिँ 40मै छ। यो राम्रो पक्ष हो। र यसले रेकर्डिङ गर्ने फर्मेटहरू चाहिँ यदि तपाईँले भिडियो खिच्दै हुनुहुन्छ भने यो कुन फर्मेटमा खिच्छ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण कुरा हो। मुभी रेकर्डिङ यसले एमओभी फाइलमा रेकर्ड गर्छ, MP4मा पनि रेकर्ड गर्छ। मुभी फाइलमा बनाउने भइहाल्यो, 4K motion JPEG नै भइहाल्यो, फुल एचडी, MPEG4, ABC। कतिपय कुराहरूमा हामीले कामै गरेको छौँ, त्यसको बारेमा हामीलाई त्यति राम्रो जानकारी हुँदैन। मतलब त्यसलाई जानकारी राख्नु परेको खण्डमा राख्दा त हुन्छ, तर त्यो आवश्यक नभएको कारणले मैले त्यसलाई चासो दिइनँ। र यी सबै कुराहरू यो क्यामेरामा उपलब्ध छन्, जुन अत्याधिक राम्रो क्यामेरा मैले यसलाई देखेको छु। सम्भवतः तपाईँहरूले यो भिडियो अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँलाई त्यस्तो केही त्यस्तो नयाँ क्यामेराहरू, नयाँ ग्याजेटको बारेमा केही रिभ्यू चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुनेछ। स्पेसली यो हाम्रो रिभ्यू नयाँ जेनेरेसनको सिनेमेटोग्राफर, फिल्म मेकर, हुनसक्छ हामी भोलि एडिटिङको बारेमा पनि कुरा गर्छौँ र विशेषतः फोटोग्राफर र सिनेमेटोग्राफरको लागि विशेष हामीले फोकस गरेर यो नयाँ काम सुरु गरेका हौँ। र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। धेरै धेरै धन्यवाद। फेरि फेरि हामी नयाँ क्यामेरा, नयाँ एसेसरिजहरू लिएर तपाईँहरूलाई सूचना दिनको लागि फेरि आउनेछौँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।